नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गर्दैछ र संसदमा पनि प्री बजेट छलफल भइरहेको छ र बजेटमा निजी क्षेत्रको अपेक्षा के छ त, कस्तो खालको बजेट आउँदैछ भन्ने यतिखेर निजी क्षेत्रको आफ्नो खालको आकलन छ र निजी क्षेत्रका सङ्घ संस्थाहरूले बजेटको लागि सुझाव सल्लाह पनि दिइरहेका छन्। तर निजी क्षेत्रका उद्योगिक व्यवसायले दिएको सुझावलाई डस्टबिनमा फालिन्छ, त्यसको व्यवहारमा लागू हुँदैन भन्ने गुनासो निजी क्षेत्रको पनि छ र निजी क्षेत्रले निजी क्षेत्रको स्वतन्त्रता भएन भन्ने खालको विभिन्न खालको चाहिँ आशंका गरिरहेको छ र निजी सम्पत्तिको, निजी लगानीको सुरक्षा कसरी गर्ने र त्यसरी उद्योगी व्यवसायहरूले लगानी मैत्री वातावरण अझै बन्न सकेन भन्ने कुरा छ। सरकारले जुन खालको आर्थिक वृद्धिको लक्ष्य लिएको छ त्यो आर्थिक वृद्धिको लक्ष्यमा निजी क्षेत्रको सहकार्य कस्तो हुन सक्छ भन्ने विषयमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश लाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराज।
यहाँ लामो समयदेखि निजी क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर,
निजी क्षेत्रको अपेक्षा यो सरकारसँग के छ? दुई तिहाईको सरकार छ होइन, र अझ पनि यहाँले भने जस्तो विकास समृद्धिको बाटो तय हुन सकिरहेको छैन, त्यसैगरी निजी क्षेत्र मैत्री वातावरण बन्न सकेन भन्नुभएको छ। के छ तपाईँहरूको अपेक्षा चाहिँ के छ?
हेर्नुहोस्, हरेक बजेटबाट हामीले खोज्ने के हो भन्दाखेरि देशको आवश्यकता अनुसार देशमा सबभन्दा धेरै जसले लगानी गरेको छ र देशमा चाहिँ सबभन्दा धेरै करहरू कोबाट उठ्छ उनीहरूको फाइदा हेर्नै पर्छ। किन भन्दाखेरि जब अर्थ चलायमान हुँदैन तबसम्म देशले उन्नति प्रगति गर्न सक्दैन। अहिलेको आकलनमा निजी क्षेत्रको contribution to the national GDP is about 70%, जुनभन्दा करिब करिब 21-22 खरब रुपियाँको छ अहिले। त्यति लगानी गरेको, त्यति प्रतिफल दिएको निजी क्षेत्रलाई अहिलेसम्म पनि सरकारले राम्रो हेर्न सकेको छैन। तपाईँले अघि सुरुवातमै के भन्नुभयो भने लगानी मैत्री वातावरण भन्नुभयो, म त्यसलाई is of doing business भन्छु र कस्ट अफ डुइङ बिजनेस भन्छु। र अहिलेको भयावह जुन स्थिति छ इम्पोर्ट र एक्सपोर्टको, झन्डै झन्डै यो 10 महिनामा 10 खरबको चाहिँ डिफरेन्स अथवा 16.5% फरक। पोहोर सालसम्म हामी करिब 93 रुपियाँको इम्पोर्ट गर्थ्यौँ भने 7 रुपियाँको एक्सपोर्ट गर्थ्यौँ। अहिले आएर त्यो घटेर झन् झन्डै त्यो पर्सेन्टेज झन्डै 20% घटेको छ। त्यो ग्यापलाई कसरी कम गर्ने भन्ने खालको हुनुपर्छ। अब तपाईँले दुई तिहाईको सरकार भन्नुभयो, हामीले एक तिहाईको सरकारबाट पनि त्यही अपेक्षा गर्छौँ, दुई तिहाईको सरकारबाट पनि त्यही अपेक्षा गर्छौँ, 100%को सरकार भोलि कुनै दिन आयो भने त्यस्तै एक्सपेक्ट गर्ने हो। किन यो ग्रोथ इन्जिनलाई ड्राइभ गर्ने भनेको निजी क्षेत्र हो। जबसम्म निजी क्षेत्र नीतिगत तहमा सम्मिलित हुँदैन र जबसम्म निजी क्षेत्रले दिएका चाहिँ विभिन्न, तपाईँले गुनासा भन्नुभयो, म गुनासा भन्दैन, सुझावहरूलाई पूर्ण रूपले पालन गरिन तबसम्म देशले आर्थिक उन्नति गर्न सकिँदैन। र आँकडाले देखाएको छ विगत 2 वर्षदेखि हामी झन्डै झन्डै 7%को ग्रोथमा छौँ। यसपालि पनि 8%को ग्रोथको टार्गेट लिएकोमा we are going to fall short by few percentage point from 7, होइन? भन्दाखेरि अब क्षेत्र के हो त? क्षेत्र निर्धारण गर्नु पऱ्यो क्या सरकारले। मैले कन्ट्रोल गर्नु पऱ्यो भने होइन, कुन कुन क्षेत्र चाहिँ नि हामीले प्रमोट गर्दा राम्रो छ। अब मैले भने is of doing business, नेपालमा is of doing business हाम्रो प्रशासन तन्त्रको काम त्यही छ। एउटा फाइल थ्रु हुनलाई 6 महिना लाग्छ, 1 वर्ष, कुनै कुनै त 2 वर्ष पनि लाग्छ। यस्ता कुरामा पनि ध्यान गरिदिनुपर्छ। अब यो डाइरेक्टली चाहिँ नि बजेटमै नपर्ला, तर बजेटलाई आफूले विचार गरेको अनुसार ठाउँमा पुर्याउने, नेसनल ग्रोथलाई चाहिँ नि, नेसनल जिडिपी ग्रोथलाई 8 to 10%को अहिले जुन हाराहारीमा हामी कुरा गर्दैछौँ, 8% भनेर कुरा गर्दैछौँ र कहीँ कहीँ डबल डिजिटका कुरा पनि सुन्छौँ। हामी काम चाहिँ नि अलि उही पुरानो पुरानो पद्धतिले गर्ने सोच नयाँ राखेर हुँदैन।
हजुर, निजी क्षेत्र अझै विश्वस्त हुन सकेको छैन। यसको मतलब 8%को आर्थिक वृद्धि हासिल गर्नको लागि यहाँले भन्नुभयो भने अझै पनि कर्मचारी तन्त्रको काम गर्ने शैली पुरानै छ, उस्तै अवस्था छ, परम्परागत शैलीमै काम हुन्छ होइन?
विश्वस्त हुन सकेन भन्ने वर्डलाई म अलि चेन्ज गरौँ। विश्वस्त भन्दा पनि हामी आश्वस्त छैनौँ क्या। अलिकता कहीँ न कहीँ यो शैलीलाई हामीले जबसम्म हामी हाम्रो नेपालमा थुप्रै राजनैतिक परिवर्तन भयो। मेरै अहिलेसम्मको जीवनकालमा भनौँ हामीले के के आन्दोलन देख्यौँ, दुनियाँभरको चिज देख्यौँ।
त्यहाँ हामीले प्रधानमन्त्री चेन्ज भएको देख्यौँ, शासन व्यवस्था चेन्ज भएको देख्यौँ। हुँदा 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 अहिले हामी चाहिँ आएर लोकतान्त्रिक सङ्घीय गणतन्त्र भइसकेका छौँ। त्यहाँनिर चाहिँ चेन्ज भयो। तर जुन यो कर्मचारी तन्त्रको पुरानै यो रेड टेपिजम भन्छ नि, ब्रिटिसले दिएको then, त्यो चाहिँ अहिलेसम्म चेन्ज हुन सकेको छैन।
त्यो कर्मचारीको काम गर्ने शैली उस्तै छ।
That is why होइन, शैली झन् झनै उस्तै छ, खासै फरक छैन।
यसको मतलब एउटा कुरा तपाईँले खोलेर भनिदिनुहोस् कि अहिले सरकार अलि नियन्त्रणतिर गएको जस्तो आभास अथवा बजार अर्थतन्त्रमा होला अथवा निजी क्षेत्रलाई पनि त्यो खालको अनुभूति भएको होला, यहाँलाई त्यो निजी लगानीमा सुरक्षाको पनि ग्यारेन्टी छैन कि भन्ने आशंका हो?
मेरो व्यक्तिगत तपाईँ प्रश्न सोध्नुहुन्छ भने मलाई त्यति साह्रो नियन्त्रणमुखी हुन खोजे जस्तो लाग्दैन, तर केही न केही त नियन्त्रण त गर्नुपर्छ। हेर्नुहोस् है, अब विशेष गरी संवेदनशील वस्तुहरूमा हामी नियन्त्रित हुनुपर्छ र हामीले पनि के गर्नुपर्छ भने,
जस्तो तपाईँहरूको डर चाहिँ केमा त? डर तपाईँलाई केमा लागिरहेको छ?
मैले भनेर डर लागिरहेछ भनेर
जस्तो भनौँ न अझ निजी क्षेत्रले विश्वस्त भएर लगानी नगरेको अथवा अस्ति भर्खर पनि यहाँले पत्रकार सम्मेलन गर्नुभयो, हामी चाहिँ विद्युत महसुल तिर्न सक्दैनौँ भनेर उद्योग व्यवसायले भनेको अवस्था छ
विद्युत महसुलको कुरा आज नगरौँ यो, किन भन्दाखेरि यो भनेको टेक्निकल म्याटर हो। अब विद्युत प्राधिकरणले एउटा कुरा भन्छ, हामीले एउटा कुरा भन्छौँ, त्यो के हो, एउटा आयोग गठन भएको छ, त्यसले निर्कल गर्ला, हामीले तिर्नुपर्ने भए तिर्नुपर्छ, म त यही भन्छु। यदि होइन विद्युत प्राधिकरणले गलत तरिकाले त्यो कुरा गरेको छ भने त त्यसलाई चाहिँ नि सरकारको बजेटसँग नजोडौँ, मेरो भनाइ त्यो हो कि। अहिले भर्खरै चियामा पनि समस्या आयो नि त, 43 दिनको हडतालपछि हिजो भर्खरै चियाको समस्या समाधान भयो होइन। त्यसैले नियन्त्रणमुखीतिर होइन, तर हामीलाई चाहिँ नि विशेष गरी कार्यशैलीमा अलि शङ्का छ
सरकारको कार्यशैलीमा।
र सरकारको भन्नाले अब जेसुकै भन्नुहोस् तपाईँ, त्यसलाई सरकार भन्दाखेरि को को आउँछ मलाई थाहा छैन होइन, तर मुख्यतया हाम्रो सरकारको नियतिभन्दा पनि कार्यशैलीमा शङ्का छ। सरकारले त राम्रो कुरा दिएको छ, नारा पनि राम्रै गरेको छ, सुखी नेपाली समृद्ध नेपाल, तर त्यो बाटो जुन अपनाइरहेको छ, नेपालीलाई कसरी सुखी बनाउने, नेपाललाई कसरी समृद्ध बनाउने भन्ने कुरामा चाहिँ नि कहीँ कहीँ अन्यल परेको, त्यो भन्छु म।
भनेपछि निजी क्षेत्रको स्वतन्त्रता पनि अलिकति हनन भयो अथवा निजी क्षेत्र स्वतन्त्र हुन सकेन भन्ने कुरा पनि भएको हो। जस्तो अहिले मिडिया पनि त्यही किसिमले आन्दोलित भइरहेको छ कि स्वतन्त्रता जसरी हामी संविधानमा अथवा निजी क्षेत्रको आफ्नो स्वतन्त्र लगानी, स्वतन्त्र अस्तित्व हामी जुन रूपमा भनिरहेका छौँ नि, तर अलिकति सरकार नियन्त्रणको बाटोमा गयो अथवा भनौँ न यहाँको जुन खालको निजी क्षेत्रको आफ्नो खालको स्वतन्त्रतालाई अलिकति सङ्कुचन गर्न खोजेको अनुभूति भएको चाहिँ हो।
अब हामीले यदि स्वच्छन्दता खोज्या हो भने, मनपरी तन्त्र खोज्या हो भने त्यो सायद सही होला, तर मलाई लाग्छ निजी क्षेत्र पनि मनपरी गर्ने खोज्या चाहिँ छैन होइन। नेपालमा के कानुनी राज्य छ, नेपालका कानुनहरू यति जटिल छन्, त्यसको गाँठो फुकाउनुको सट्टा झन् झन् गाँठो बलियो गर्दै गइरहेको सरकारले, त्यो चाहिँ गलत कुरा हो होइन। हामीलाई सर्टेन स्वतन्त्रता दिनैपर्छ। हेर्नुहोस् है, कानुनले बाँधेर काम गर्ने त कुनै पनि देशमा, अमेरिकामा पनि कानुनले बाँधेर काम गर्छ, ब्रिटेनमा पनि कानुनले बाँधेर काम गर्छ, तर कानुन जब जटिल भयो, जब कानुन चाहिँ नि एक्सप्लेनेटरी कानुनहरू भयो, एब्सोल्युट कानुन भएनन् भने नेपालमा काम गर्न गाह्रो हुन्छ। तजबिज भन्छ नि, यहाँ कानुनमा तजबिजको धेरै ठुलो हात छ, त्यो तजबिजलाई हामीले हटाउन सक्नुपर्छ। जस्तो नवराजी तपाईँले एउटा काम गर्नुभयो, तपाईँले एउटा कानुन, त्यो कानुनले डिफ्रेन्ट तरिकाले व्याख्या गर्यो, मैले काम गरेँ त्यो कानुनलाई फेरि डिफ्रेन्ट तरिकाले व्याख्या गर्यो, त्यसरी गर्न मिल्दैन, त्यो भन्नु खोजेँ मैले।
भनेपछि जस्तो सरकारी आँखाले हेर्दाखेरि चाहिँ व्यवसायहरू अझ करको दायरामा आउन चाहेनन्, कर तिर्न चाहेनन् भन्ने गुनासो पनि छ।
होइन, त्यो त अलि हास्यास्पद गुनासो। हेर्नुहोस् है, सरकार उहाँसँग छ, कर्मचारी तन्त्र उहाँसँग छ, उहाँहरूले बेला मौकामा कतिपय उद्यमी व्यापारीहरूलाई चाहिँ कर छलिस भनेर पनि मुद्दा पनि लगाएको छ होइन। अब त्यो चिजहरू त यो व्यवहारमा आउने कुरा हो, मैले अहिले भनेर चाहिँ हुने कुरा होइन होइन। तर कुरा के हो भन्दाखेरि करको दायरा बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो करको जबसम्म दायरा बढ्दैन, खालि करको चाहिँ दर मात्र बढाएर उन्नति हुन सक्दैन। जब दर बढ्छ तब मान्छेले अलिअलि अलिअलि दुलो खोज्छन् कि, त्यो दुलो खोज्ने अवसर नदिउँ न, हाम्रो भनाइ त्यति हो।
जस्तो अब बजेट चाहिँ अहिले तयारी भइरहेको छ होइन, बजेट आउँदैछ, नयाँ बजेट आउँदैछ, निजी क्षेत्रको अपेक्षा सुझाव चाहिँ के छ त आगामी बजेटको लागि?
हजुर, यसो नेपाल सरकारले दुई तिन कुरामा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ नेपालका सम्भावना भएका कुराहरू। जस्तो सबभन्दा पहिला हामी हिँडडुल गर्न आफ्नो देशबाट एक ठाउँबाट अरू ठाउँमा जान सबभन्दा ठुलो कुरा के छ भन्दा समस्या अहिले ट्रान्सपोर्टेसनको ठुलो समस्या छ, यातायात समस्या छ।
यातायातको समस्या छ,
मैले सिधै भन्नुपर्दा इन्फ्रास्ट्रक्चरको समस्या छ र त्यही इन्फ्रास्ट्रक्चरको समस्याले गर्दाखेरि व्यापारमा पनि कस्ट अफ डुइङ बिजनेस असाध्यै बढ्दो छ। एकछिनलाई कम्पेयर गरौँ हामी, चिन र भारतको कस्ट अफ डुइङ बिजनेस यदि 1 छ भने नेपालमा कस्ट अफ डुइङ बिजनेस 1.25 छ, 1.25, 25% बेसी कस्ट अफ प्रडक्सन राखेर हामीले कसरी अन्तर्राष्ट्रिय व्यापारमा बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ? त्यो गर्न सक्दैनौँ हामीले, होइन? र चाहिँ नि त्यति बेसी हुँदाहुँदै अब हामी कुरा गर्छौँ यो एक्सपोर्ट इम्पोर्टको रेसियो कुरा गर्छौँ। We are not competitive, how can we compete? एउटा कुरा यो। अर्को कुरा के भन्दाखेरि सरकारले अहिले भर्खरै चाहिँ नयाँ मजदुरको नयाँ चाहिँ त्यो तोकेको छ, ज्याला तोकेको छ, एकदम सही छ। मजदुरहरूले त्यति ज्याला आजको दिनमा सायद त्यो पनि अपुग होला भन्ने मेरो व्यक्तिगत धारणा छ। त्यति काम गरेर त्यति पाएर सायद नपुग्ला भन्ने मेरो धारणा छ। तर त्यो चिजमा एउटा चिज के कम भयो भने त्यहाँनिर प्रोडक्टिभिटीसँग लिङ्क भएन। आज एउटा कुनै विदेशमा एउटा मजदुरले यक्स अमाउन्ट प्रड्युस गर्छ पर डे भन्दाखेरि नेपालमा यक्स माइनस why त्यति कम हुन्छ। That is why cost of production is so high. हाम्रो न्यूनतम ज्याला चाहिँ जसरी फिक्स हुन्छ त्यो तरिकाले अलिकति चेन्ज गरेर प्रोडक्टिभिटीसँग लिङ्क गर्नुपर्छ। हामीसँग सामान प्रडक्सनै गर्न सक्दैनौँ भने व्यापार कसरी गर्न सक्छौँ? सबभन्दा पहिला हामी आन्तरिक बजारलाई कसरी चाहिँ नि फुलफिल गर्ने त्यो हेर्नु पर्यो, होइन? त्यसैले सरकारले उद्योगलाई दिँदाखेरि कस्तो उद्योगलाई सबभन्दा पहिला दिनुपर्छ भन्दाखेरि इम्पोर्ट सब्सटिट्युट गर्ने खालका उद्योगहरू आइडेन्टिफाई गर्नु पर्यो 150वटा। ल यो उद्योगहरू गर्नुहोस्, यसमा हामी विभिन्न इन्सेन्टिभ दिन्छौँ। मैले यो लाइफ लङ इन्सेन्टिभ दिनुपर्छ कहिल्यै भन्दिनँ, 2-4 वर्ष खडा रहन्जेलसम्मलाई खडा व्यवसाय दिन आवश्यक छैन। र त्यस्तै गरी यो एक्सपोर्ट जन्य पदार्थहरूको त्यसमा पनि हामीले केही न केही सब्सिडी सोच्नै पर्छ। जस्तो 3 to 5% दिने लास्ट बजेटले घोषणा गर्यो। नर्मली इन्क्रिजको घोषणा गर्दाखेरि जेठको 16 गतेदेखि इन्क्रिज भइहाल्छ। अब त्यहाँनिर हामीलाई अलिकता फाइदा, सो that हामी कम्पिटेटिभ हौँ भने अलिकता फाइदाको कुरामा के भयो भन्दाखेरि पुस 9 गतेदेखि मात्र लागू हुन्छ भनेर राष्ट्र ब्याङ्कले परिपत्र जारी गर्यो। यो हो कर्मचारी तन्त्र भनेको मैले कि सरकारले बजेटमा कुनै भाषण गर्दा ब्याज कुनै चिज बढाउनु पर्यो भने भोलिदेखि लागू हुन्छ, व्यापारीले अलिकता फाइदा दिएको त्यो चाहिँ पुस 9 गते लागू हुन्छ भन्दाखेरि त्यो त अप्ठ्यारो कुरा भयो। अब ब्याज दरका कुराहरू छन्, त्यो फेरि लामै हुन्छ सब,
भने ब्याङ्कको ब्याजदर घट्न सकेको छैन।
खै बढिरहेछ। मैले त भन्छु अहिले अस्ति भर्खरै एउटा बेस रेट अलिअलि बढाए पो देखाएको छु, घटाएर देखाएको छैन मैले। अब यसको कारण पनि सरकारै हो मलाई अलिकता कारक चाहिन्छ।
ब्याजदर बढ्यो भनेर तपाईँहरू प्रधानमन्त्रीसम्म जानुभएको थियो।
अरे आजकल हरेक चिजलाई प्रधानमन्त्रीकै जानुपर्छ नि, होइन?
हजुर दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा यतिखेर हामी आगामी बजेट कस्तो बन्दैछ, यसमा निजी क्षेत्रको अपेक्षा के छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश लाल श्रेष्ठ हुनुहुन्छ। पालो भएको छ विश्रामको, हामीसँग रहनुहोला। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। यतिखेर हामी आगामी वर्षको बजेट र निजी क्षेत्रको अपेक्षा र बजेटसँग जोडिएका विभिन्न राजनीतिक आर्थिक प्रश्नहरूको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश लाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। मैले अघि ब्याङ्कको ब्याजदरको बारेमा जोड्दै थिएँ, यहाँले भन्दै हुनुहुन्थ्यो कि ब्याङ्कको ब्याजदर धेरै भयो, अचाक्ली भयो भनेर तपाईँहरू प्रधानमन्त्रीज्यू कहाँ जानुभएको हो, अर्थमन्त्रीलाई पनि गएर भेट्नै भएको हो, तपाईँहरू सङ्गठित भएर आन्दोलित पनि हुनुभएको हो र विभिन्न जिल्ला उद्योग वाणिज्य सङ्घहरू आन्दोलन उत्रेका पनि हुन्।
हजुर,
यसले किन निकास किन पाउन सकेन?
निकास पाउन नसक्नुको कारण ब्याङ्कहरूको, अब ब्याङ्कहरूको विषयमा म के बोलौँ होइन, I think एउटा त के छ भन्दाखेरि हाम्रो ब्याङ्कले दिने लोनहरू धेरैजसो अनप्रोडक्टिभ एरियामा छन्। त्यसलाई चाहिँ अब म व्यक्तिगत रूपले नियन्त्रणमुखी नभए पनि म कहीँ न कहीँ नियन्त्रण हाल्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त एउटा हाइड्रो र पर्यटनमा 15% लाउनु पर्ने भन्ने छ, कृषिमा कति लाउनु पर्ने भन्ने छ, तर त्यसमा साधारण कृषकहरूको पहुँचै छैन। ठुला कृषकहरूले अलिअलि लिन्छन् होला होइन।
यसको मतलब कि ब्याङ्कलाई सरकारले हस्तक्षेप गर्नुपर्छ भन्नु खोज्नु भएको?
होइन, हस्तक्षेप शब्द भनेको मलाई यो खुला अर्थ नियन्त्रण होइन, डिरेक्टर त दिनु पाउँछ नि त।
नियन्त्रण। तर आजको खुला बजारमा ब्याङ्कले आफ्नो रेट तोक्न सक्छ नि त।
तपाईँले अमेरिकामा यसरी ब्याङ्क बढ्यो कहिले, ब्याङ्कको ब्याज बढ्यो कहिले देख्नु भएको छ? Central reserve bank of America कुनै के भन्छ थाहा छैन, इन्डियाको आरबिआईले 0.25% ब्याज दर बढाउँदाखेरि कति हो हल्ला हुन्छ थाहा छ तपाईँहरूलाई? हामी कहाँ त्यस्तो केही छैन। अहिले आएर त्यो यो वर्ष आएर एसएमएस आतङ्क चाहिँ अलिक कम भएको छ होइन। हाम्रो एउटा मुख्य त्यसमा हामीले आफ्नो धारणा प्रष्ट राखेका छौँ। अहिले जुन 4.5% स्प्रेड दर भनेको छ नि, त्यसलाई घटाउनुपर्छ। हामीले फेरि ब्याङ्कहरूको नाफा धेरै भयो त्यो भने होइन, किन ब्याङ्कहरू पनि नाफाको मूलक संस्थाहरू हुन्। तर ब्याङ्कहरूसँग एउटा अर्को एउटा उद्देश्य के छ भन्दाखेरि राष्ट्रको उन्नतिमा ब्याङ्कको कन्ट्रिब्युसन हुनुपर्छ। ब्याङ्कहरू भनेको व्यापारीलाई मुनाफा कमाउने मात्र होइन। जसरी म औषधि क्षेत्रमा छु, औषधिमा हाम्रो एउटा एडिसनल भार के छ भन्दा हामीले क्वालिटी औषधि अलिकति सस्तो मूल्यमा दिनुपर्छ भन्ने हाम्रो एडिसनल भार छ, हामीले त्यो गरिरहेछौँ। त्यस्तै गरी ब्याङ्कको उद्देश्य पनि त्यही हो। हुन त कुनै पनि व्यापारिक संस्थाको उद्देश्य भनेको पैसा कमाउने हो। मैले व्यापारी भएर पैसा कमाउने नखोजेँ, राजनीतिक भएर प्रधानमन्त्री अथवा मन्त्री बन्न नखोजेँ, किन गर्ने त्यो काम? त्यसैले पैसा कमाउने कुरामा मलाई केही समस्या छैन। तर के भन्दाखेरि एउटा हरेक व्यापारको एउटा सर्टेन उद्देश्य हुन्छ। त्यो उद्देश्य ब्याङ्कहरूको व्यापार एउटा उद्देश्य के पनि छ भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने।
तर आज उद्योग वाणिज्य महासङ्घमा यो विषय छलफलमा पनि छ, यहाँहरूको ब्याङ्क पनि छ, उद्योग पनि छ, व्यापार पनि छ, लगानी पनि छ।
त्यो चिज चाहिँ नेपालमा अलिक फरक हुनुपर्छ मलाई लाग्छ कि ब्याङ्कर र उद्यमी भनेको एउटै हुन सक्दैनन्। मै ब्याङ्कर मै उद्यमी भनेको अलि अलि त्यहाँ इन्ट्रेस्ट बाजिन्छ। जहाँ दुईवटा ग्रुपको इन्ट्रेस्ट बाजिन्छ त्यो दुईवटा ग्रुप एक ठाउँमा बस्न सक्दैन र हामीले यो कानुन ल्याउनुपर्छ। If you are a banker, you have to be a banker, you can't be an industrialist.
अब भन्नुहोस् कि जस्तो अहिले हामीले समृद्धि विकास भनिरहेका छौँ, जस्तो उद्योगको जिडिपी बढ्न सकिरहेको छैन, व्यापार घाटा बढिरहेको छ होइन, आयात बढिरहेको छ, निर्यात घटेको छ र हामीले जतिसुकै ठुलो कुरा गरे पनि हामी राजस्वमुखी, भन्सारको राजस्वबाट र रेमिटेन्सबाट, विदेशमा बसेका नेपाली दाजुभाइहरूले पठाएको रेमिटेन्सबाट मुलुक चलेको छ। निजी क्षेत्रलाई पनि दिक्कत त लाग्दो होला नि।
त्यसमा त अब निजी क्षेत्र भन्दाखेरि हेर्नुहोस्, जस्तो तपाईँ एउटा नेपालको नागरिक हुन्छ, सबभन्दा पहिला म पनि नेपालकै नागरिक हुँ। म नागरिक हुँ, त्यसपछि अरू केही हुँ। तपाईँ टिभीमा हुनुहुन्छ, म व्यापारमा छु, उद्योगमा छु, होइन। सबभन्दा पहिलो हाम्रो कर्तव्य भनेको नेपालप्रति कर्तव्य हो। अब रेमिट्यान्सबाट पैसा आएर हामीले मुलुक चलाउने सोच्नुहुन्न र इम्पोर्ट गरेर चाहिँ नि हाम्रो चाहिँ राजस्व बढाएर मुलुक बढाउने सोच्नुहुन्न, किन त्यसले गर्दाखेरि हाम्रो खासै नेपालको ठुलो समस्या, कुनै पनि हामी जस्तो मुलुकको ठुलो समस्या भनेको इम्प्लोइमेन्टको समस्या हो। इम्प्लोइमेन्ट जेनेरेसन हुँदैन। आज हामीले 1 करोड रुपियाँ यहाँ उद्योगमा लगायो भने सायद 50 जनालाई इम्प्लोइमेन्ट दिन सक्छौँ, तर त्यही 1 करोडको माल झिकाउँदाखेरि 4 जनालाई मात्र इम्प्लोइमेन्ट दिन सक्छौँ। सरकारले हेर्नुपर्ने कुरा यो हो। सरकारले खालि राजस्वै मात्रै हेर्नुहुन्न। 2-4 वर्ष अलिक गाह्रो होला, ठिकै छ। हाम्रो सामान्य बजेटलाई घटाउन सकिन्छ कि विकास बजेटलाई अब अस्ति भर्खरै इन्भेस्टमेन्ट समिट गरेर किन गरेको थियो भन्दाखेरि because हाम्रो जमा पुँजीले हामीले 8% को वृद्धि दर लिन सक्दैनौँ। अब हाम्रो 30 खरबको हाम्रो अर्थतन्त्र छ, त्यसमा हाम्रो बचाउने एकदम कम छ, न्यून, जम्मा 3 खरब बचाउँछौँ। त्यो 3 खरबले 8% को विकास दर धान्न सक्दैन। त्यसलाई कम्तीमा पनि 10 खरब चाहिन्छ। 5 वर्षमा लगातार 10 खरब, अझ सरकारले प्रकाशित गरेको आँकडामा त 5 वर्षमा 88 खरबको चाहिँ इन्भेस्टमेन्ट, विदेशी इन्भेस्टमेन्ट चाहिन्छ, तब मात्र we can think of 8 to 10% GDP growth भनेर भनेको छ। त्यसैले हामीलाई विदेशी चाहिने हो। अब विदेशीमा हामीले जसलाई पनि ल्याउनु दिनु हुँदैन। विदेशीलाईहरूलाई के भन्दाखेरि ठुला ठुला प्रोजेक्ट्सहरू, जस्तो ठुला हाइड्रो प्रोजेक्ट्सहरू भयो, ठुला इन्फ्रास्ट्रक्चरल प्रोजेक्ट्सहरू भयो, जस्तो एयरपोर्ट्सहरू भयो आदि इत्यादि, यस्तोलाई विदेशमा ल्याएपछि अर्थतन्त्र चलायमान हुन्छ। र नेपाल सरकारको एउटा म धेरै अगाडिदेखि सुन्दै आएको के भन्छ, हामीले एउटा शब्द नै छ नि, हामीले एउटा बनाएको छौँ नि, असारे बजेट भनेर।
10 महिनामा 40% खर्च गर्ने, असार महिना झ्यापझुप्प बाँकी खर्च गर्ने, त्यो किन हो, कहाँनिर के नमिलेको मैले बुझ्दिनँ। हिजो अस्ति भर्खर तपाईँले समाचार पढ्नुभयो होला, गौतम बुद्धको एयरपोर्टको निर्माण कार्य ठप्प भयो, कारण के अरे भन्दा ठेकेदारले पैसा पाएन। सही गलत मलाई थाहा छैन, तर त्यस्ता कुराहरू थुप्रै छन् के।
हो, निर्माण व्यवसायीहरूले पनि चाहिँ भुक्तानी नपाएको र अन्तिममा यहाँले पनि भन्नुभयो महत्त्वपूर्ण कुरा जुन अहिले नागरिकको तहमा उठिरहेको छ, अन्तिममा आर्थिक वर्षको अन्तिममा हामी बजेट चाहिँ सडकमा फ्याँक्छौँ जथाभावी तरिकाले।
सुन्नुहोस् त, पानी झमझम झमझम परिरहेको हुन्छ, त्यहाँ पिच कार्य भइरहेको हुन्छ। भर्खरै लागेको पिचमा पानी परेपछि के हुन्छ, 4 दिनमा त प्वाल पर्छ।
यस्तो विकृति छ कि विकास निर्माणमा यहाँले पनि भन्नुभयो पुँजीगत खर्च हुन सकिरहेको छैन, 10 महिना बितिसकेको अवस्था छ, भनौँ 40% पनि खर्च हुन सकेको छैन। यस्तो अवस्थामा तपाईँहरू निजी क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीलाई गएर भेट्नु भएको छैन, के हो?
अराउन्ड
यही पाराले त हामीले उहाँहरूले भने जस्तो विकास र समृद्धि आउँदैन, आउँछ?
होइन, त्यो हामीले नभनेको कुरा होइन। हामीले त थुप्रै हरेक पटक भेट्दाखेरि मैले आफैले अथवा हामी समूहगत रूपले थुप्रै पटक प्रधानमन्त्री, अर्थमन्त्री, सबै मन्त्रीलाई भेट्यौँ होइन। अब हुँदा हुँदा एक ठाउँमा त के भन्नुभयो भन्दा यो तरलताको कुरा भयो, यो तरलता भएन। किन सरकारको झन्डै 3.5 खरबको जुन यो विकास बजेट छ त्यसको 10 महिनामा 40% मात्र खर्च हुन्छ भने ब्याङ्कको तरलता पनि अलिकति इफेक्ट हुन्छ। यो किन यो चाहिँ सिस्टम तपाईँहरू मिलाउनुहुन्न भनेर हामीले बारम्बार भनेका छौँ। अब हुँदा हुँदा एउटा नाम लिन्न, एकजना ठुलै व्यक्तिले के भन्नु, अब त्यो तपाईँहरू कुनै पनि प्रोजेक्ट गर्दा वैशाखदेखि सुरु गर्नुहोस् न भन्नुभयो। कति सजिलो जवाफ, यति सजिलो जवाफले देशको उन्नति होला? हामी चाहिँ नि कहिले सरकारले पैसा रिलिज गर्ला त्यही बेला प्रोजेक्ट सुरु गरौँ भनेर त हामी आश्वस्त हुन नसकेको कुरा यो हो के।
एउटा कुरा भनिदिनुहोस्, तपाईँ आफै पनि एउटा राजनीतिक पृष्ठभूमिलाई नजिकबाट बुझ्नुहुन्छ, राजनीतिक पृष्ठभूमिको त्यो एउटा चाहिँ पारिवारिक जीवनबाट आउनु भएको छ, तर हामीले जतिसुकै ठुला क्रान्तिकारी कुरा गरे पनि व्यवहारमा जनतालाई सुखी र समृद्धि बनाउन सकिएन नि।
हजुर,
यही हाम्रो यही तरिकाको खर्च गर्ने तरिका, यही तरिका काम गर्ने शैली, यहाँले पनि भन्नुभयो कर्मचारी तन्त्र उही सही छ र हाम्रो अझै पनि सोच अलिकति उदार हुन सकेन, सरकार अझै पनि अनुदार भएर गइरहेको देखिन्छ र हामी किन उदार पनि हुन सकेनौँ र स्वतन्त्रताको लागि लडेका हामीहरू अझै पनि हामी चाहिँ भर्सक नियन्त्रणमै जाउँ भन्दा रमाउने प्रवृत्ति बढ्यो नि होइन?
त्यस्तो अब तपाईँले मलाई फेरि राजनीतिसँग जोडिहाल्नुभयो होइन, यसलाई राजनीतिक पूर्वाग्रह अथवा के नठान्नु होला। म चाहिँ के भन्छु भन्दाखेरि हेर्नुहोस्, विगत 40, 50, 60 वर्षदेखि नेपाल ट्रान्जिसन पिरियडमा छ। यो 50-60 वर्षमा हामीले सायद 30, 40, 50वटा प्रधानमन्त्री देखिसक्यौँ होला। त्यो बेला भन्नै चलन थियो 9 महिना प्रधानमन्त्री भनेर होइन, मैले भनेको छु कतिपटक। अब त्यस्तो ठाउँमा विकासको अपेक्षा अलिक कम गर्ने हो। र अहिले के भन्दाखेरि मलाई लाग्छ यो सरकारले अलिकता सायद अलिअलि कहीँ कहीँ नियन्त्रण गर्न खोजेको छ, नगर्न खोजेको होइन। तर त्यो चाहिँ किन गरिया होला भन्दाखेरि यो 50औँ वर्षको कुडा कर्कटलाई चाहिँ डस्टबिनमा फालेर नयाँ सुरुवात गर्ने गरेको होइन। अब यसमा कसैले भन्छ अधिनायकवादी भयो भन्छ, कसैले के भन्छ, त्यो चाहिँ म अलि मान्न तयार छैन। अधिनायकवादी हुन सक्दैन सरकार, किन भन्दा जनताले चुनेको सरकार हो
सरकार अधिनायक बाध्य हुन सक्दैन नि होइन?
होइन, हुन सक्दैन, किन जनताले चुनेको सरकार हो।
र हाम्रो निजी क्षेत्र पनि कमजोर भएको, यहाँहरू पहिला सडकमा आउनुहुन्थ्यो आफ्नो स्वतन्त्रताको लागि, आफ्नो अधिकारको लागि, अहिले निजी क्षेत्र पनि चुपचाप छ नि।
उहाँहरूलाई अब एउटा कुरा त निजी क्षेत्रको काम सडकमा आउने होइन। हामी सडकमा सायद एकैचोटि अथवा दुई पटक आएका छौँ, अरू केही कारणले होइन। त्यो नेपालको राजनीतिले गलत बाटो लिन लागेको बेलामा निजी क्षेत्र सडकमा आएकै हो। मलाई लाग्छ त्यो बेला निजी क्षेत्रले नेपालको राजनीतिलाई धेरै सहयोग गरेको छ। त्यति बेला हामीले मोबिलाइज नगरेर लाखौँको मास चाहिँ काठमाडौँमा जम्मा नगरेको भए हुनसक्छ नेपालको राजनीतिले अर्कै मोड लिन सक्थ्यो। त्यो हामीले लिन दिएन,
तर अहिले एउटा कुरा छ, कर्मचारी तन्त्रमा सुधार अथवा भ्रष्टाचार विरुद्ध यहाँहरू आउन सक्नुहुन्छ नि त, अझै पनि सुशासनको लागि त
त्यसलाई त अवश्य हुन सकिन्छ।
त्यो अवस्था पनि आउन सक्छ।
यस्तै चल्दै गयो भने त आउला नि, नआउने भन्ने केही प्रश्नै छैन।
बिदा मागौँ।
तपाईँको इच्छा, तपाईँको कार्यक्रममा छु।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हाम्रो निर्धारित समय पुरा भएको छ। नियमित प्रस्तुति 6 प्रश्नको। निजी क्षेत्र चुप्प लागेर बसेको छ, तर काम गर्ने शैलीमा सुधार आएको छैन। जुन सुशासन कायम रहन सकेको छैन, भ्रष्टाचार बढिरह्यो भने हामी चुप लागेर चाहिँ बस्न सक्दैनौँ भन्ने कुरा पनि छ। अर्कोतिर निजी क्षेत्रले अपेक्षा गरे अनुसारको निजी मैत्री लगानी वातावरण बन्न सकेन। निजी क्षेत्र लगानी मैत्री वातावरण र स्वतन्त्रताको वातावरण हुन सक्यो भने मात्रै निजी क्षेत्र निर्धक्क साथ अगाडि बढ्न सक्छ भन्ने पनि कुरा आएको छ। आज हामीसँग स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठ हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।